सबैलाई नमस्कार। कुनै पनि व्यक्तिको सफलता र असफलताको निर्धारण सो व्यक्तिको दिमागमा चलिरहेका विभिन्न कुराहरूले निर्धारण गर्छ र हामी जीवनशैलीलाई आफू अनुकूल बनाउने क्रममा विभिन्न तत्त्वहरूसँग ठोकिन्छौँ र सो ठोकिने क्रममा हामीले आफैले आफैलाई बिल्डअप रिबिल्ड गर्दै हामी अगाडि बढ्छौँ। यस्तै अगाडि बढ्ने क्रममा कसैलाई आफ्नो आफ्नो इन्ट्रेस्ट अनुसार काम गर्ने, कसैलाई नेपालको सरकारी सेवामा रहेर जनताको सेवा गर्ने चाहना हुन्छ, कसैलाई नेपालमा धेरैजसो प्रतिष्ठाको रूपमा हेरिने सरकारी जागिर र यसमा लोकसेवा आयोग अन्तर्गतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरू र यस्तै विभिन्न संस्थानतिरका, यस्तै शिक्षक सेवा आयोगतिरका सम्पूर्ण परीक्षाहरूमा तपाईले सफल हुन बुझ्नुपर्ने केही कुराहरू विषयमा हामी यहाँ छलफल गर्नेछौँ। जस्तो कि सर्वप्रथम हामी कुनै पनि लक्ष्य निर्धारण गर्नु अगाडि धेरै पटक त्यसलाई how to work, कसरी काम गर्ने भनेर छलफल गर्छौँ, गृह कार्य गर्छौँ, परामर्श गर्छौँ, सोच्छौँ, आफैले आफैलाई प्रश्न पनि गर्छौँ। यस्तै क्रममा हामीले वर्तमान समयमा नेपालको प्रतिस्पर्धात्मक परीक्षाहरूको फर्म्याट कस्तो छ, कस्ता प्रश्नहरू हिजो सोधिएको छ, आज सोधिएको छ र भोलि सोधिन सक्छ, यस्तै हामी कसरी चाहिँ अगाडि आफ्ना व्यवहारहरूलाई हामी परीक्षाको लागि मात्र नभएर जीवनका लागि कसरी सुधार गर्न सक्छौँ र जीवनमा how to utilise गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित रहेर म तपाईँहरूसामु आफ्ना केही धारणाहरू राख्न गइराखेको छु। सर्वप्रथम मेरो विचारमा प्रतिस्पर्धी इक्जाम भनेको ज्ञानको व्यवस्थापन मात्र होइन। यसमा हामीले time management, knowledge management, skill management, मुख्यतया तिनवटा कुरा, टाइम, नलेज र स्किल, यो तिनवटा कुरालाई म्यानेज गर्न सिक्नुपर्छ। जसको एउटा उदाहरणको रूपमा म तपाईहरूलाई पस्किन चाहन्छु। जस्तो कुनै पनि व्यक्ति सबै युनिभर्सिटीका टपरहरू, सबै क्लासका टपरहरू प्रतिस्पर्धात्मक परीक्षामा सफल भएको हामी देख्दैनौँ। सोको एउटै कारण छ र कुनै पनि नर्मल विद्यार्थी, एकदम मिडियम लेभलको विद्यार्थी चाहिँ सफल भएको हामी कहानी देख्छौँ। प्रशस्त उदाहरणहरू छन् जसमा हामीले ध्यान दिनुपर्ने कुरा, हामीमा अत्याधिक नलेज छ तर सो नलेजलाई प्रस्फुटन गर्ने हाम्रो स्किल्स कम छ अथवा स्किलले हामीले प्रष्ट रूपमा बुझाउन सकेनौँ र त्यसलाई पनि उक्त स्किल्सलाई हामीले टाइममा प्रस्तुत गर्न सकेनौँ। प्रतिस्पर्धात्मक परीक्षामा मलाई लाग्छ सबभन्दा धेरै भ्यालु भनेको टाइमको हुन्छ। कुनै पनि 10 मार्क्सको प्रश्न हुन्छ, त्यसलाई हामीले 18 मिनटभित्र सम्पन्न गर्नुपर्ने हुन्छ। 5 मार्क्सको प्रश्न हुन्छ, त्यसलाई लगभग 8 मिनटमा हामीले सक्नुपर्ने हुन्छ। सोका लागि हामीसँग नलेज त हुनु पर्यो नेसेसरी, नलेज सँगसँगै हामीसँग स्किल्स हुनु पर्यो। कुन फर्म्याटबाट हामीले प्रस्फुटन गर्ने, कति मार्जिन यता छोड्ने, कति मार्जिन यता छोड्ने, यता छोड्ने, कति मार्जिन यता छोड्ने, कुन हेडिङ राख्ने, हेडिङ पछाडि विषयवस्तुलाई चाहिँ कसरी पस्किने, बुँदागत रूपमा पस्किने हो कि प्याराग्राफमा पस्किने हो कि, यस्तै बुँदालाई फेरि ट्याक्क कसरी चाहिँ सिलसिलेवार बनाउने हो, यस्ता थुप्रै विषयमा हामीले ध्यान दिनुपर्ने हुन्छ। र सो सबैलाई चाहिँ हामीले निश्चित टाइम फ्रेमभित्र प्रस्फुटन गर्न सक्यौँ भने मात्र हामी सोका लागि क्यापेबल हुन्छौँ। यस्तै पिएससी एक्जामिनेसनमा विभिन्न लेभलहरू हुन्छन्, लेभल अनुसार सिलेबस हुन्छ। सिलेबस मुख्यतया सिलेबसमा अहिलेको समयमा हुने भनेको first paper, second paper, third paper, skill test, र इन्टरभ्यू। हामीले विशेष त प्राइमरी लेभलमा चाहिँ फोकस गर्नुपर्ने भनेको बुझ्दाखेरि फर्स्ट पेपर हुन्छ, त्यसमा जीके हुन्छ, जनरल नलेज, आइक्यू हुन्छ, प्लस अफिसर लेभलमा इङ्ग्लिस हुन्छ। यस्तै second paper, third paper, section अफिसरमा भयो भने फोर्थ पेपर पनि हुन्छ। यो तिनवटा भनेको हाम्रो, यो भनेको सब वस्तुगत, यो भनेको विषयगत र यो भनेको स्किल टोटली। यसमा फर्स्ट पेपर अन्तर्गत जीके हुन्छ। जीकेमा बहुवैकल्पिक प्रश्नहरू सोधिन्छ तपाईलाई र तपाईले त्यसको नलेज लेभल आईका प्रश्नहरू हुन्छन्, लेभल सेकेन्डका प्रश्नहरू हुन्छन्। यस्तै आइक्यू हुन्छ। आइक्यूमा पनि त्यस्तै लेभल I क्वेसनको प्रवृत्ति र तहका आधारमा चाहिँ प्रश्नहरू हार्ड, कमन त्यस्तो सोध्दै जाने हुन्छ। यस्तै इङ्ग्लिस यो सेक्सन अफिसरमा 20 मार्क्सको हुन्छ, जसमा हामीले चाहिँ प्यासेज हुन्छ 5 मार्क्सको, 7 मार्क्सको ग्रामर हुन्छ, 8 मार्क्सको भोक्याबुलरी हुन्छ। यस्तै second paper, third paper, fourth paper, जसलाई हामी विषयगत प्रश्नहरू सोधिन्छ यसमा, र जसमा हामीले एकदमै हाम्रो नलेजलाई सिलसिलेवार तौरले एकदमै स्पष्ट रूपमा उदाहरणसहित जति सक्दो अर्काले बुझ्ने गरी, लेखाइमा बुझिने गरी चाहिँ हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ। र सोमा मुख्यतया हामीलाई विषयवस्तु सिलेबसमा उल्लेख गरिए अनुसार सोमा आधारित रहेर प्राय जसो सोधिने भनेको एकदम सिलेबसभित्रैबाट सोधिन्छ, कहिलेकाहीँ सिलेबससँग मिल्ने जुल्ने प्रश्नहरू ल्याएर सोधिन्छ, ट्याक्क त्यसलाई मिलाएर प्रस्तुत गर्न सक्नु पर्यो। यस्तै स्किल टेस्ट भनेको कम्प्युटरमा चाहिँ ल्याङ्ग्वेज इङ्ग्लिस नेपाली ल्याङ्ग्वेज हुन्छ र त्यसपछि चाहिँ हामीलाई सेटिङ पनि सोधिन्छ। र इन्टरभ्यू भनेको कुनै पनि व्यक्तिको कन्फिडेन्स, उसको नलेज र उसको हेबिचुअल एक्सन कस्तो छ सोको बारेमा जानकारी गराई उसलाई सेवाप्रति को उसको निश्चयता, दृढ निश्चयता र उसको बुझाइ समेत यसलाई चाहिँ चेक गर्ने गरिन्छ। सोले मुख्यतया हामीलाई यो सबै प्रोसेसले हामीलाई प्रतिस्पर्धात्मक परीक्षामा चाहिँ सफल हुनका लागि एकदमै धेरै मेहनत आवश्यक छ नै, तर पूर्ण रूपमा मेहनतले मात्रै सफल बन्न सकिँदैन। सोका लागि तयारीका लागि हामीले टाइम म्यानेजमेन्टमा ध्यान दिनु पर्यो, स्किल म्यानेजमेन्टमा ध्यान दिनु पर्यो र नलेज म्यानेजमेन्टमा ध्यान दिनु पर्यो। त्यसैले साथीहरू, आजकै दिनबाट हामीले आफ्नो लक्ष्य सेट गरेर अगाडि बढ्नुको विकल्प छैन। हवस् त, धन्यवाद।